राष्ट्र बैंकले सवारी साधन खरिद गर्न उपलब्ध गराइने कर्जामा कडाई गर्ने भएको छ। चाँडै सार्वजनिक गरिने मौद्रिक नीति मार्फत राष्ट्र बैंकले सवारी कर्जामा कडाई गर्न लागेको हो। अहिले थोरै रकम नगद भुक्तानी गरेर सवारी साधन नै धितोमा रहने गरी कर्जा लिन पाइने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाहरूले थोरै नगद लिएर फाइनान्समा गाडी किन्ने सुविधा दिन्छन्। यही सुविधाका कारण गाडी चढ्नेहरूको संख्या बढ्दै गएको र यसले व्यापार घाटालाई थप मलजल गरेको भन्दै राष्ट्र बैंकले कडाई गर्न लागेको हो। सवारी कर्जामा कडाई गर्न सके व्यापार घाटा कम हुने यस्तो तयारी गर्न अर्थ मन्त्रालय नै केही समय अघि राष्ट्र बैंकसँग आग्रह गरेको थियो। व्यापार घाटा उच्च भइरहेको सन्दर्भमा कसरी आयात कम गर्ने र निर्यातलाई बढावा दिने भन्ने योजना अर्थमन्त्रीज्यूकै हो, एक अर्थ अधिकारीले भने। अहिले सवारी साधन खरिदमा 50% फाइनान्स हुने व्यवस्था रहेको छ। मतलब तपाईँ अहिले सवारी साधन किन्न जानुभयो भने 50% मात्रै नगद भए पुग्छ। तपाईँलाई विश्वासका आधारमा बैंक तथा वित्तीय संस्थाले सवारी साधनमा 50% सम्म फाइनान्सिङको सुविधा दिने गरेका छन्। योभन्दा अगाडि 65% सम्म फाइनान्सको सुविधा पाइन्थ्यो। अझै एक समय त बैंक तथा वित्तीय संस्थाहरूले 20% रकम मात्रै जम्मा गरे पनि फाइनान्सिङको सुविधा उपलब्ध गराउने गरेका थिए। बैंक तथा वित्तीय संस्थाहरूले सवारी कर्जा उच्च लगानी गरेका छन्। सवारी कर्जालाई अनुत्पादक क्षेत्र अन्तर्गत राखिएको छ, तर बैंक तथा वित्तीय संस्थाहरूको कुल लगानीको 80%को हाराहारीमा हायर पर्चेज कर्जामा लगानी भएको छ। हाल सडकमा गुड्ने निजी कारमध्ये 85% भन्दा बढी फाइनान्सको सुविधा लिएर खरिद गरिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ।